हेलो साथीहरू, good morning, welcome back to my channel. म चाहिँ यो भिडियो बनाउनको लागि चाहिँ साउदीको पार्कमा आइराखेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिलेको चाहिँ बिहानको ट्याक्क लाएर नेपालको चाहिँ 7-8 बज्यो होला, तर यहाँ साउदीको चाहिँ 3:30-4 बजिरहेको छ। म बिहानै यहाँ आएर भिडियो बनाउनुको कारण चाहिँ के भन्दाखेरि यहाँ पार्कमा चाहिँ गाडीको आवाजहरू आउँदैन अनि सुनसान हुन्छ, अनि यहाँको मौसमहरू पनि एकदम क्लियर हुन्छ, चिसो हुन्छ। र यो पार्कमा चाहिँ यो समयमा चाहिँ मान्छे कोही हुँदैन क्या। मलाई चाहिँ यस्तै ठाउँहरू चाहिन्छ, किनभने रुममा भिडियो बनाउन सम्भवै छैन। किन भन्नुहुन्छ भने चाहिँ रुममा चाहिँ धेरै साथीहरू हुन्छ, अब म एक्लै छैन, नेपाली नेपाली भए त अब भनेर सम्झाउन सकिन्थ्यो होइन, तर विभिन्न देशका मान्छेहरूसँग बसेर काम गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ अलिकति सम्भव छैन। त्यही भएर चाहिँ म चाहिँ यस्तै पार्कतिर, यस्तै यहाँ हेर्न सक्नुहुन्छ, यस्तो सुनसान ठाउँतिर आएर चाहिँ जिन्दगीलाई रिस्कमा राखेर चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ। सो तपाईँहरूको लागि र अब हुन्छ नि 10 घन्टा ड्युटी गरेर अलिकति फ्री टाइम निकालेर भए पनि म भिडियो बनाउने प्रयासहरू चाहिँ गरिराखेको हुन्छु, किनभने यो चाहिँ मेरो काम हो। म चाहिँ हुन्छ नि त आफ्नो कामलाई पनि निरन्तरता दिने र अब यहाँ जे कामको लागि आएको त्यो काम पनि गर्नु त परि नै हाल्यो। र आज म तपाईँहरूसँग के कुरा गर्न चाहन्छु भने धेरै जस्तो मान्छेले नेपालबाट चाहिँ के भन्छन् भने विदेश गइसकेपछि चाहिँ छोरा मान्छे त ठिकै छ, तर छोरी मान्छेहरू चाहिँ धेरै बिग्रेको पाइयो। अझ विशेष गरेर यो विदेशमा घरमा काम गर्ने महिलाहरू होइन, अनि यो बिहे गरेर आएको महिलाहरू चाहिँ धेरै बिग्रेको पाइयो भनेर चाहिँ धेरै जस्तो मान्छेहरूले चाहिँ भन्छन् होइन। अब तपाईँहरूलाई म यसको चाहिँ के भन्न चाहन्छु भने चाहिँ सबैभन्दा सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि विदेशमा चाहिँ अब विदेश आउने महिलाहरू 70-80% चाहिँ बिहे गरेरै आएको हुन्छ। सिधा कुरा भन्नुपर्दा बिहे गरेर डिभोर्स भएर होइन, आफ्नो श्रीमानले गति छाडिसकेपछि श्रीमतीले चाहिँ विदेश जाने प्लानिङहरू बनाउने र विदेशहरूमा आउने अनि विदेशमा आएर अरबीको घरतिर काम गर्ने अथवा अन्य कम्पनीतिर काम गर्ने हुन्छ। अब विदेशमा कस्ता खालका र कस्ता महिलाहरू चाहिँ बिग्रिन्छन् भनेर चाहिँ तपाईँहरूलाई चाहिँ भन्नुपर्दाखेरि चाहिँ विदेशमा चाहिँ सबै महिलाहरू चाहिँ बिग्रिँदैनन्। राम्रो महिलाहरू पनि छन् विदेशमा, जो राम्रो पैसा पनि कमाइरहेछन् र आफ्नो परिवारलाई पनि पालिरहेका छन् र इज्जत र आफ्नो शरीरमा कुनै पनि दाग लाग्न चाहिँ दिएको छैनन् केही महिलाहरूले होइन। अब बिग्रिने महिलाहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि जोसँग चाहिँ विदेशमा फ्री टाइम हुन्छ, जसले चाहिँ बाहिर घुम्न मजाले पाउँछ क्या, लाइक हुन्छ नि को साथी होइन रहेछ, जो चाहिँ विदेशमा उसलाई फ्री टाइम हुन्छ, घुम्ने टाइम हुन्छ होइन, फ्रिडम छोडिदिएको हुन्छ अथवा कम्पनीले अथवा घरमा काम गर्न आउँदाखेरि त्यो घरधनीले चाहिँ उसलाई फ्रिडम छोडिदिन्छ, जहाँसुकै जे गरे पनि काम गर्नु त हो, समयमा काम गरोस्, अरू जहाँसुकै जाओस् भनेर जसरी फ्रिडम छोडिदिएको हुन्छ, त्यस्ता महिलाहरू धेरैभन्दा धेरै र चाँडोभन्दा चाँडो बिग्रिने सम्भावना हुन्छ होइन। र जो मान्छे, अनि अर्को कुरा के गर्छु भने म कुनै पनि महिलाहरू नेपालबाट आउने बित्तिकै बिग्रिँदैन, सङ्गतले धेरै बिग्रेको चाहिँ पाइन्छ क्या विदेशमा चाहिँ। लाइक हुन्छ नि त्यो नयाँ आउने नेपालीलाई पनि केही थाहा हुँदैन विदेशको बारेमा। तपाईँहरूलाई के मेरो अनुहार देखाउनु, पार्कहरू दिँदै गफ गर्नु पऱ्यो देखाउँदै। जुन महिला चाहिँ नेपालबाट चाहिँ नयाँ आएको हुन्छ र उसलाई त विदेशको बारेमा केही थाहा हुँदैन नि त होइन, अनि विदेशमै बसेका महिलाहरूले चाहिँ उसलाई हुन्छ नि सिकाउने होइन, यहाँ चाहिँ यहाँको पैसाले चाहिँ पुग्दैन, अब हामीले चाहिँ विभिन्न देशका पुरुषहरूसँग बोलेर होइन उनीहरूको पैसा चाहिँ लुट्नुपर्छ, यसरी गऱ्यो भने चाहिँ छिटो कमाइ हुन्छ भनेर जसरी सिकाउने महिलाहरू छन् नि, त्यसो गऱ्यो भने चाहिँ त्यो महिलाहरू चाहिँ बिग्रिने सम्भावना चाँडोभन्दा चाँडो एकदम चाँडो चाहिँ बिग्रिन्छन् है। जुन महिलाले चाहिँ नेपालबाट आएको हुन्छ र साथीको कुरा सुन्छ, साथीको कुरा सुनेर चाहिँ अब उसलाई हुन्छ नि साथीलाई पनि आश देखाउँछ नि त उसले, महिनामा अब बिचरा 1000-1200 कमाउने महिलालाई अब उसले यस्तो आश देखाइदिन्छ कि महिनामा लाखौँ कमाइन्छ भन्ने तरिकाको आश देखाएर चाहिँ उसलाई प्रलोभन के भन्छ त्यसलाई, लोभमा पारेर चाहिँ लोभ लालचमा पारेर विभिन्न ट्रेजेडीहरू र विभिन्न समस्याहरू होइन, मतलब त्यो मान्छेलाई पुरै साइको बनाएर चाहिँ उसले भनौँ न आफ्नो शरीर युज गर्न चाहिँ बाध्य बनाउँछ क्या। धेरै जस्तो साथीहरू, धेरै जस्तो नेपालबाट आएका महिला दिदीबहिनीहरू धेरै जस्तो चाहिँ आफ्नो साथीले गर्दा बिग्रेको चाहिँ धेरै पाइन्छ। अब तपाईँहरू भन्नुहुन्छ होला त्यो बिग्रिने नबिग्रिने त आफ्नो भरमा पर्ने कुरा हो नि भन्नुहुन्छ होला। त्यो हो, सबैलाई थाहा छ, बिग्रिने नबिग्रिने आफ्नो आफ्नो भरमा पर्ने कुरा पनि हो। तर के हुन्छ भने सँगै बसिसकेपछि र सँगैको साथीले होइन, महिनै पछि अब सँगै काम गर्ने साथीले उसले चाहिँ सेलरी मात्रै थापिरहेको छ, अर्कोले चाहिँ आएर पैसा अब हुन्छ नि विभिन्न बङ्गाली सङ्गाली अन्य देशकाहरूलाई लुटेर ऊ चाहिँ प्रोफेसनल लाइफ होइन धनीको जिन्दगी जिराखेको छ भने उसलाई पनि देख्छ, उसले पनि अब एक दिन देख्छ, दुई दिन देख्छ, देख्दै गएपछि उसलाई पनि बानी पर्छ कि हो होइन भन्ने हुन्छ र उसले अब आफूलाई त्यो फन्दामा पस्न बाध्य बनाउँछ। पसिसकेपछि के हुन्छ भन्दाखेरि यो कुरा चाहिँ के हुन्छ भने एउटा सीमितसम्म चाहिँ कन्ट्रोल गर्न सकिन्छ क्या, हुन्छ नि। अरू देशको मान्छेहरूसँग बोलेर र उनीहरूको पैसा लुटेर सधैँभरि त पुग्दैन नि त। के हुन्छ भने एउटा बङ्गालीलाई एकचोटि लुट्यो भने उसलाई एउटा के आश र जोस जागर आउँछ भने एउटालाई लुट्दा त यत्रो पैसा आउँदो रहेछ, अर्कोलाई लुट्दा झन् धेरै आउँछ भन्ने एउटा उसलाई आत्मबल बढ्छ। त्यसपछि उसले एकजना होइन दुईजना तिनजना गर्दै हजारौँसँग बोल्छन्। अब सबैसँग बोल्दै गएपछि उसले जति छुपाउन सक्यो र परिवारलाई जति ढाँट्न सक्यो उसले ढाँट्छ। तर समय बित्दै जाँदा र उसको बङ्गाली बोयफ्रेन्डहरू भनौँ न विदेशमा बसेर जतिवटा बोयफ्रेन्ड बनाएको छ, बोयफ्रेन्ड नै धेरै धेरै भइसकेपछि त झगडा पर्छ नि त, टाइम टेबल मिल्दैन होइन। एउटाले एउटा समयमा भेट्न आइज भन्ला, अर्कोले पनि त्यही समयमा आइज भन्ला, त्यसरी समय नमिल्दै गइसकेपछि एक्सपोज हुन्छ। कुनै एउटा बोयफ्रेन्डबाट एक्सपोज भइसकेपछि चाहिँ त्यसपछि चाहिँ सामाजिक सञ्जालमा आउने त्यस्ता काण्डहरू भाइरल हुने चाहिँ हुन्छ। अब त्यही नै भन्न चाहन्छु साथीहरू होइन। र विदेशमा बसेर अर्को कुरा के पनि गर्न मन लाग्यो भने त्यो त भयो एउटा पाटो होइन, अरूलाई लुट्ने र अरूको पैसामा मोज मस्ती गर्ने। र अर्को पनि पाटो छ कि विदेशमा बसेर हुन्छ नि त्यो सोझा बाबाआमालाई न सामाजिक सञ्जाल चलाउन आउँछ न टिकटक सिकटक चलाउन आउँछ, तर टिकटकमा बस्ने अनि टिकटकमा बसेर चाहिँ हुन्छ नि आफ्नो शरीर प्रयोग गरेर होइन, मलाई यति कोइन this भने चाहिँ र मलाई यति गेम जिताइस् भने चाहिँ म यस्तो गर्छु त्यस्तो गर्छु होइन, आफ्नो शरीरहरू देखाउँछु यहाँ त्यहाँ त्यस्तो भनेर चाहिँ विभिन्न त्यो भ्युवर्सहरूलाई चाहिँ होइन ट्रेजेडीमा पारेर हो होइन देखाउँछ नै होला नि त भन्ने हुन्छ नि त, त्यस्तो पारेर चाहिँ तिनीहरूको कोइनहरू लुट्नेहरू महिलाहरू पनि धेरै छन् र गति छाडेर बसेकाहरू पनि धेरै छन्, जो चाहिँ सामाजिक सञ्जालमा हेर्नै नसक्ने क्या, हेर्नै नसक्ने, अपशब्दहरू सुन्नै नसक्ने होइन, त्यस्ता महिलाहरू पनि धेरै छन्। त्यस्ता महिलाहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँले जसरी त्यो सामाजिक सञ्जालमा आएर दुई चार पैसा कोइनको लागि चाहिँ आफ्नो शरीर युज गर्नुहुँदैछ होइन, आफ्नो शरीरलाई चाहिँ प्रयोग गरेर चाहिँ तपाईँले म चाहिँ किन यताउता घुमिराखेको भन्नुहुन्छ होला तपाईँहरूले, यता गयो यता अरबिक आउँछ, फेरि यता गयो यता अरबिक आउँछ, यिनीहरूलाई देखाउनु हुँदैन। देखाउनु नभएपछि चाहिँ क्यामेरा चाहिँ यताउता यताउता मैले घुमाइराखेको छु कि, किनभने यिनीहरूलाई देखायो भने चाहिँ ल्याङ ल्याङ गर्छ, किनभने यो अर्काको देश हो नि त। अब यस्तो ठाउँमा एउटाको अनुहार खिचेर हालिदियो भने ओइ यहाँले म चेक गर्छु भन्नु पनि दिनै पऱ्यो। यहाँ त फेरि एक कलमा 2 मिनटमा पुलिसहरू आइपुग्छ। त्यही भएर साथीहरू मैले चाहिँ क्यामेरा यताउता चाहिँ घुमाइराखेको छु, त्यही नै भन्न चाहन्छु होइन। अब त्यो महिलाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँले एउटा सीमितसम्म चाहिँ आफ्नो आफ्नो हुन्छ नि र आफ्नो एउटा उमेरसम्म चाहिँ तपाईँले मान्छेको हेपाइ मतलब हुन्छ नि मान्छेले त्यो आफ्नो गति छाडेको बेइज्जतहरू जबसम्म सहन सक्नुहुन्छ तबसम्म तपाईँ एक्लै हुनुहुन्छ होइन। जब तपाईँले आफ्नो पार्टनर बनाउने समय आउँछ, जब तपाईँले आफ्नो दिदीभाइ बुवा आमा को हो र बुवा आमा भनेको के हो मेरो लागि, आफ्नो दाजुभाइ के हो, आफन्त के हो, मेरो इज्जत के हो होइन, मेरो श्रीमान के हो, मेरा छोराछोरी के हो भन्ने जब तपाईँले बुझ्नुहुन्छ नि, त्यसपछि तपाईँ तपाईँलाई जिन्दगी जिउन धेरै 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 गाह्रो हुन्छ। किनभने भोलि गएर अब सामाजिक सञ्जालमा भाइरल भएको भिडियो र सामाजिक सञ्जालमा अपलोड गरेको भिडियोहरू त होइन, भोलि त त्यो भिडियो डिलिट गरे पनि, त्यो भिडियो चाहिँ डिलिट गरे पनि डिलिट हुँदैन क्या, लाइक हुन्छ नि, त्यो भिडियो चाहिँ डिलिट गरे पनि डिलिट हुँदैन। एउटा म चाहिँ पाखे फेरि के भन्नु, मलाई चाहिँ पछ्याइरहेको त्यो भएर साथीहरू होइन, म चाहिँ के भन्नु, यता गयो यतै आउँछ, उता गयो उतै आउँछ, गाह्रो पो छ त। मजाले यहाँ भिडियो बनाउनु नि दिएन कि यसले, यो चोरले हुन्छ नि। त्यही भएर एउटा सीमित समयसम्म चाहिँ तपाईँले सहन सक्नुहुन्छ, तर त्यही भिडियो चाहिँ अब हुन्छ नि सामाजिक सञ्जालमा हालिसकेपछि चाहिँ त्यसलाई डिलिट गर्न धेरै गाह्रो हुन्छ। अनि त्यही भिडियो पछि गएर आफ्नो अब हुन्छ नि त, छोरी मान्छे भइसकेपछि बिहे हुँदैन भन्ने हुँदैन होइन, आफ्नो श्रीमान आउन सक्छ, भोलि गएर श्रीमानले के हो यो पहिला त यस्तो रहेछ त होइन, भोलि गएर छोराछोरीहरूले ठुलो भइसकेपछि के हो मम्मी तपाईँ त यसरी पैसा कमाउनु हुँदो रहेछ विदेशमा बसेर होइन, लाइभमा बसेर भनेर भन्यो भने चाहिँ एन्सर दिन सक्ने सम्म चाहिँ इज्जत बचाएर राख्नुपर्छ है। म चाहिँ त्यही भन्छु, जति पनि परदेशमा बसेर काम गर्नुहुँदैछ नि तपाईँहरू होइन, र परदेशमा बसेर काम गर्ने कहाँ छस् भन्दा परदेशमा छु, तर आफ्नो इज्जत घर परिवार सबै बिर्सेर पैसाको लागि जिराख्ने महिलाहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु, अलिकति भए पनि इज्जत बचाएर राख्नुहोस् कि भोलि होइन समाजमा मुख नदेखाउँदा केही फरक पर्दैन क्या। मैले भने नि समाज त तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, तपाईँलाई यो समाज।